भएको वडाले सबै तीन पुस्तै खुलाएर किटानी गरेर फोटो टाँससहित गरेर पठाउँछ भने होइन, ऊ डाउट हुन भएन कि यो व्यक्ति यसैको हो, यो जग्गा यसैको हो भने तपाईँ जग्गा जहाँ छ त्यो जग्गा भएको वडाले सिफारिस गरेर पठाउँछ भने हामी काम गर्न तयार छौँ। एउटा बुँदा है। अब तपाईँहरू अहिले के छ, अब विदेशमा धेरै व्यक्तिहरू हुनुहुन्छ नि जग्गा जाने, विदेशमा भएको हकमा भनिहाल्नु अहिले सरले यो चाहिँ श्रेष्ठ कायम गर्ने निरन्तर, तपाईँले श्रेष्ठ कायम नगरिन्जेलसम्म यो काम निरन्तर रहन्छ र पछि आएर पनि गर्न सकिन्छ, ढुक्क भएर गर्नु होला। अनि त्यसपछि मैले एउटा कुरा अनुरोध गरेँ, हामी चाहिँ अहिले भइसकेको छ, हामी चाहिँ राजस्व सङ्कलन गर्छौँ तर हामी निरीह भइरहेका छौँ, हामीले काम गर्न सक्दैनौँ। महानगरमा केही पर्सेन्ट जान्छ, सङ्घमा जान्छ। यहाँलाई सक्नुहुन्छ भने महानगरले यहाँ चाहिँ एउटा बिल्डिङ र ट्रस्ट बनाउने कुरो अस्ति चाहिँ एउटा वचन दिएर जानुभएको छ, सक्नुहुन्छ भने महानगरलाई दबाब दिएर चाँडो चाहिँ भवन बनाइदिनुको लागि
उहाँले घर लगाइदिनु होला।
अनि त्यो कुरा हामी भन्छौँ।
अनुरोध गरिदिनु हुन मैले नागरिक सभालाई सबैलाई अनुरोध गर्छु। यहाँ हामी तत्कालै हामी आफैले केही इस्टिमेट गरेर काम गर्न पाउने त्यस्तो अवस्था केही पनि छैन, तर नागरिकहरूले यहाँ गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले उहाँहरूलाई केही सहयोग गर्न सकेका पनि छैनौँ। यहाँले स्वतःस्फूर्त रूपले हामीले कसैसँग सहयोग मागेका पनि छैनौँ। यहाँले स्वतःस्फूर्त रूपले हामीलाई कम्प्युटर आवश्यक छ, फर्निचर आवश्यक छ, त्यो रूपले चाहिँ यहाँ चाहिँ हामीले माग्ने बित्तिकै नचाहिँदा नचाहिँदा अफवाहहरू मिडियामा आइरहेका छन्, त्यो सुन्नको आधारले पनि हामीले कसैसँग केही मागेका छैनौँ। यहाँले स्वतःस्फूर्त जे दिन सक्नुहुन्छ स्वतःस्फूर्त रूपले ल्याएर दिन सक्नुहुन्छ, यही नै अनुरोध गरेँ। हस्, धन्यवाद।
र हेर्नुहोस्, गाउँपालिका र नगरपालिका सबैलाई पत्र पठाएको छौँ है।
ल सर, ठिक छ, त्यो भनौँ,
आर्थिक भौतिक केही सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनु होला भनेर हामी पत्रचार पनि गरेका छौँ होइन।
ठिक छ, त्यो उहाँहरूलाई भन्छौँ हामी।
मेयर साहबलाई पनि मैले यहाँ ल्याएर बोलाएर यो म गर्छु भनेको छु।
त्यो कुरा पायौँ भने जस्तो कार्यालयहरू सबै जलेका छन्, सामानहरू केही पनि छैन। मन्त्रालयबाट आउने भौतिक सहयोगहरू, सामान खरिदका कुराहरू, भौतिक सरसहयोगहरू, रङ लाउने कुराहरू पनि कतिपय कार्यालय नभएको पाइयो। यसमा अब यो अलिकति अप्ठ्यारो र अब जनता चाहिँ गुहारेको वडा कार्यालय त जनता चाहिँ गुहारेर लगभग लगभग सबै चिज जोडिराख्नु भएको छ। अब यस्तो सरकारी कार्यालयहरू अलिकति वडालाई सजिलो मान्दो रहेछन् जनताले दिन। प्रहरी चौकी, यहाँ प्रहरी चौकी, प्रहरी जिल्ला प्रहरी कार्यालय दिन पनि अलि सजिलै तरिकाले मान्छेहरूले गएर सहयोग गरेको पाइयो। यस्ता सरकारी कार्यालयमा त्यो सहयोग नभएको देखियो। एउटा मन्त्रालय त आउँछ भन्ने एउटा भयो। अब मन्त्रालय त अहिलेसम्म एक महिनासम्म नआएको अवस्था रह्यो। सेवाग्राहीले अलि बढी दुःख पाएको अवस्था छ। त्यसमा हजुर एउटा सिडिओ साहब भएको भएर यी कार्यालयहरूको समन्वयात्मक बैठक पनि तपाईँले राखिराख्नु भएको होला, सबै भइराखेको छ। र जनतालाई यो बेला हामीले त्रसित बनाउन भन्दा पनि एउटा नर्मल फेजमा जनताहरूलाई लगेर नर्मल तरिकाले देशमा शान्ति सुरक्षा गराउने कुरा नै प्रमुख कुरा हो। यसमा हामी हजुरसँग अलिकति कुराहरू राखौँ र हजुरका कुरा पनि सुनौँ भनेर आज आएका छौँ। मैले आफ्नो कुरा यही राखेँ। अब थप कुरा हाम्रो उपाध्यक्षज्यूले राख्नु।
मैले थोरै सबैलाई नमस्कार। हामी अहिले भनिहाल्नुभयो त्यो मालले 11वटा बुँदा राखेर एउटा निकालिएको थियो, यहाँले हेर्नुभयो होला। आज चाहिँ उहाँहरू 7वटामा पुग्नुभयो, ठिक छ भने हिजो हामी पनि सिफारिस, नागरिकता फोटोकपी, लालपूर्जा फोटोकपी र तिरोतिरको रसिद भन्ने हिसाबमा उहाँहरू त्यो कुरा एग्री। तर उहाँहरूले 71मा त्यो विभागले जारी गरेको विभागको छ, हामी पुराता गर्छौँ, यस्तो यस्तो भन्नुभएको छ। यसमा हजुरले अलिकति ध्यान दिनु पर्ला। त्यहाँ मान्छे एकजुटै भयो, धेरै त्यो फेसबुकबाट आएको थियो, आखिर अन्ततगत त्यहाँ पुगेको छ, त्यो एउटा कुरा भयो। दोस्रो कुरो अलिकति यो यसो हेर्छु मैले प्रहरीहरू अझै अब म पसल पड्का अथवा यसो हेऱ्यो ट्राफिकहरू पनि अलिक ध्यानमा नआएको छ, उहाँहरूको अलिक त्यो मनोबल चाहिँ अझै हजुरको चाहिँ त्यसो देखिन्छ। तपाईँ यो सुरक्षा समितिको चाहिँ प्रमुख भएको कारणले यो व्याप्त अहिले त कस्तो देखियो भने जस्तो हाम्रो टोलतिर हामी आफै बस्ती बस्न थाल्यौँ, प्रहरी नआउने भयो, अब कोहीलाई केही भयो भनेर हाम्रो यो नमुना टोल भन्ने अब अहिले हामी बेलुका 87 जना हिँड्छौँ क्या हामी भन्नु खोजेको त्यस्तो छ। त्यही भएर थोरै अब यो सुरक्षा निकायहरूलाई पनि अलि बढी एक्टिभ अरूमा जाने भन्ने कुरामा अलिक मनोबल बढाउने कुरामा अलिक जीवनजीले भने जस्तै अब हामीले पनि केमा के गर्नुपर्ने हो, त्यसमा हजुरले यसमा अलिक विशेष ध्यान दिनुपर्ने जस्तो देखिन्छ। एकदम त्यो स्पिडतिर होइन, कता हेर्नु ट्राफिकहरू त्यो नहुने खाले देखिन्न, अब जता पनि गरिरहेको छ भन्ने हिसाबमा यसलाई पनि अलिक बढी ध्यान दिनै पर्ने भयो। त्यसो कुरो यहाँ चाहिँ बरु तपाईँहरू त्यही त तपाईँहरू छिटै सुरु गर्नुभयो, यसो हेरेर आएको थिएँ, हिजो सोध्न आएँ मैले, 5वटा नागरिकता सुरु भएको छ भन्ने सुने, अरू के के भएको छ त्यो खुसी पनि लाग्यो, मान्छे विदेश आयो भने मैले लिएर आएको थिएँ, छैन होला भन्नुभएको थियो, भित्र आएको छ काम भन्ने कुरो भएको छ, ठिकै छ। तर उहाँले जोड्न यो मालपोत चाहिँ अचम्म लाग्यो मलाई यहाँ चाहिँ। अब हुन्छ तपाईँले मलाई बोलाएर कुरा गर्नुभएको छ भन्ने सुनियो, अझै एक हप्ता भन्नुहुन्छ यत्रो समयसम्म त्यो उहाँहरू के भन्छ नियुक्त हाकिम पनि छैन, हामीलाई अधिकारी छैन भनेको हुनाले तपाईँ चाहिँ चिफ, यो जिल्लाकै चिफ भएको हिसाबले यस्ता कुरामा अलिक बढी हामीले चासो चाहिँ गर्नुपर्ने जस्तो देखियो। यिनै कुराहरूले नै हो। अब यसमा हाम्रो पार्टीले मैले अघि भनिहाल्नु, हाम्रो यसमा हाम्रो पार्टीले गर्नुपर्ने सहयोग के हो? अब अघि नै मैले भने अन्तिम दिन त म आएको थिएँ बैठकमा, हाम्रो त्यो चोइस गर्ने बेलामा सर्वदलीय बैठकमा हामी आएको थियौँ, उहाँहरूले गर्नुभयो ठिक छ भने हेरेकै हो। त्यसो अब हरेक कुरालाई अलिक हार्मोनी हिसाबले अगाडि बढाउने कुरा हजुरको अलिक महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो भूमिकालाई पनि ध्यान दिएर।
अब जनताका कुराहरू पनि अब अलि यो त्यो मान्छेहरूले एलर्जिक टाइपको छ अलि त्यो आन्दोलनपछि, त्यस्तोलाई अलि सहज रूपमै तोड्ने कुरा हजुरको अति भूमिका होस् भन्ने कुरा नै हो। धन्यवाद।
लेक साइडमा पिटेको कुरा छ, त्यो कारबाही एउटा प्रक्रियाबाट भइरहेको होला, त्यसले अलिकति बढी तर्सित र समाजमा भोलि पर्यटकहरू आउने कुरा पनि एकदमै समस्या हुनसक्छ। शान्ति सुरक्षाको पाटोमा अलिकति हजुरले गरिराख्नु भएकै छ, तर यसमा अझ बढी जोड दिनुपर्छ जस्तो लाग्छ।
एउटा मैले छुट्याएको छु शिव साहब, हजुरको इनिसिएट गर्दा नि भयो। जस्तै अहिले हामी मालमा गएर के भन्यो भने यो फेरि लालपूर्जा बनाउने कुरा हामी रसिद के अरे पैसा तिर्दैन भन्ने भयो, उहाँले लिनु नै भन्नुभएको छ। लिने भनेको अब वडाले र महानगरपालिकाले लिन्छ, त्यहाँ गएर सिफारिस गर्छ 400-500 लिन्छ। त्यसबाट बरु यहाँ मेयर, उपमेयर र यो उपमेयर मेयर भनौँ न, यिनीहरूलाई गाउँपालिका अध्यक्षहरू बोलाएर तपाईँहरूले यो जो जसका डढेर अब जो सिफारिस लिएर आउँछन् त्यसको चाहिँ निःशुल्क गर्नुपर्ने भन्ने खालको पहल गर्नुभयो भने अत्यन्त राम्रो सन्देश जान्छ।
गाउँपालिका अध्यक्ष।
यो चाहिँ अनिवार्य गर्दा धेरै ठिक होला जस्तो लाग्यो।
विभाग र मन्त्रालयको ध्यानाकर्षण भएको छ। विभागमा र मन्त्रालयको अब मन्त्रीज्यूले सचिवज्यूलाई ध्यानाकर्षण गर्ने यथाशीघ्र के गर्न सकिन्छ सो सम्बन्धमा चाहिँ परिपत्र जारी गर्नु हुन भनेको हुनाले अहिले यो छलफलको क्रममा छ। यो निर्देशिकालाई परिमार्जन संशोधन केही गर्नुपर्ने भए उहाँहरूले गरेर यथाशीघ्र हामीलाई जानकारी पठाउनुहुन्छ र सोही अनुसारको गरेर जान्छौँ। र मैले सरहरूलाई के अनुरोध गर्दछु भने एक नम्बरको सिफारिस झन्डित भयो भन्ने कुरामा सरहरू, किनभने सकेसम्म मैले कसो भने सरहरू कसैकोले पनि सम्पत्ति अर्कोले झुक्क्याएर हामीलाई झुक्क्याएर कसैलाई प्रभाव पारेर केही डकुमेन्टहरू बनाएर नलैयागोस्, हाम्रो शुभकामना त्यही हो सर। र कामसँग सवाल होइन सर, बरु ढिलो होस् काम राम्रो गरी जाउँ। एक नम्बरको सिफारिसलाई तपाईँहरूले तपाईँ स्थानीय तहलाई कसरी काम गर्नुपर्छ त्यो सहजीकरण गर्नुहोस्। हामीले यो श्रेष्ठ पूर्जा काम गर्ने सन्दर्भमा यो दस्तुर लिँदैनौँ सर है। र स्थानीय तहको उहाँ सरले कुरो ल्याउनु, स्थानीय तहको श्रेष्ठ पूर्जा लिने र त्यो सिफारिस गर्ने सम्बन्धमा त्यो शुल्क लिन्छ कि लिँदैन त्यो स्थानीय तहको उहाँले जाने कुरा हो।
ल ठिक छ सर,
सो सम्बन्धमा मैले कसो भने धेरै पटक हामीले स्पष्टीकरण दिएन, कुरो पनि अब बुझियो सरहरूले जानकारी गर्नुहोला। यो जानकारी टोल टोल छर छिमेकमा सरहरूले दिनुहोला। त्यसको लागि चाहिँ
ठिकै छ सर। अब आज खास हामीले
सर, त्यो वडाले जुन सिफारिस गर्दा शुल्कको विषयमा पोखरा महानगरपालिका अर्थात् सम्बन्धित निकायसँग हजुरहरूमा उहाँ कोअर्डिनेसन गरेर नलिने, तर त्यो एउटा त्यो कुनै एउटा त गर्न मिल्ला नि।
होइन त्यो हामीले गरिदिने दोनों मिलेर
अब यसो गरौँ शोभा सर, आज हामी एउटा यहाँको नागरिकको हिसाबले र अर्को नेकपा एमाले पार्टीको तर्फबाट पनि बुझौँ यो विषय के हो भनेर हामी यहाँ आयौँ प्रतिनिधिमूलक तरिकाले। यत्रो सेवाग्राहीहरू यहाँ हुनुहुन्छ, सबैलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र मालपोतको सरहरूले यो विषयमा धेरै कुराहरू प्रश्न पार्नुभएको छ। अब दुई तिनवटा विषय यहाँ निष्कर्षमा आयो। सरले भन्नुभयो कि एक हप्ताभित्रमा हामी यहाँ सेवा सुरु गर्छौँ भन्नुभयो, एक नम्बर।
अझ त्योभन्दा अगाडि पनि है।
अझ अगाडि दोस्रो कुरा भनेको सेवाग्राहीहरूलाई अति आवश्यक काम परेकोहरू पहिला आउनुहोस्, अरू बिस्तारै आउनुहोस् भन्नुभयो, त्यो पनि ठिक छ।
बिस्तारै यसको हदम्याद हुँदैन, जहिले आउँदा पनि हुन्छ।
तर बिस्तारै आउनेहरूको जग्गा फेरि अर्कैका नाममा नजाओस् भन्ने कुरामा पनि सचेतना हुन पर्यो।
हो, त्यसको लागि चाहिँ याद है।
बरु झन्झट होस्, कसैको जग्गा कसैकोमा नजाओस् के।
र अर्को तेस्रो कुरा भनेको परिवर्तित सन्दर्भमा विशेष गरी जेनजी आन्दोलनपछि जुन एउटा राजनीतिक सत्तामा परिवर्तन भएको छ, त्यसपछि कर्मचारीहरूको मनस्थितिमा पनि परिवर्तन हुन पर्यो, हामी जनताको मनस्थितिमा पनि परिवर्तन हुन पर्यो। र यो देश त हामीले बनाउने हो, तपाईँ हामीले, हामी देश छोडेर त जान सक्दैन। त्यसकारण हामी यही देशका जनताहरूले सुविधा पाउन पर्यो। यसमा चाहिँ सरहरूले सेवाग्राहीहरूलाई दिने सुविधामा पनि बोली वचन व्यवहारमा पनि त्यही अनुसारको गर्नुभयो भने एकदम सेवाग्राहीहरू पनि खुसी हुने वातावरण बनाइदिनु होला। यसको लागि हाम्रो अनुरोध छ। र अरू यहाँ केही संरचनाहरू माथि मन्त्रालयबाट आउन ढिलो हुन्छ भने जनतासँग अनुरोध गर्नुहोस्, होइन? सेवाग्राहीहरूले अथवा कुनै सङ्घ संस्थाले सहयोग गर्नुपर्ने हो भने नि त्यसलाई पारदर्शी तरिकाले गरौँ। सेवाग्राहीहरूले सहयोग गर्ने, फेरि मन्त्रालयबाट पछि पैसा आएर त्यहाँ बिल मिलाउने काम भयो भने जनताहरू फेरि त्यो कुरामा एकदमै रुष्ट हुन्छन्। यिनै कुराहरू राख्दै अहिलेको वातावरण भनेको संयम हुने कुरा हो, कसैलाई पनि तर्सित बनाउन हुँदैन। शान्त, धैर्य, संयम हुने बेला हो र एकले अर्कालाई अब आरोप आलोचना गरेर मात्रै पनि हुँदैन। अब जिम्मेवार भएर लागौँ। सरहरूलाई धेरै धन्यवाद। आज
सरहरूले टोल टोल छर छिमेकमा अत्यावश्यक
ठिक छ सर।
त्यो भन्ने भयो।
काममा भए आउनु होला।
मैले एकैछिन सबै।
हाम्रो निका कसैको जग्गा कसैले।
सिफारिस गर्न पर्ने चाहिने आवश्यकताका डकुमेन्ट भनेर हामीले चाहिँ पत्राचार गरिसकेका छौँ। त्यो हामीले चाहिँ सूचना जारी गरेको, यदि कसैको पूर्जा हराएको अथवा चाहिँ विवरण नमिलेको खण्डमा मात्रै सरजमिन गर्नु, वडालाई पनि डाउट लाग्यो भने त सरजमिन गर्नु पऱ्यो नि त वडाले पनि। अनि तपाईँले सबै डकुमेन्ट ल्याउनु भयो, अनि हामीलाई पनि डाउट लाग्यो यो मान्छे होइन भन्ने भयो भने त हामीले पनि सरजमिन गर्नु पऱ्यो नि। सरजमिन भन्दैमा नडराइहाल्नु क्या है।
त्यो समस्या भयो
त्यो अर्थमा है एकैछिन है त, एकैछिन कसैले कोही पनि नभन्नु है, एकैछिन है त्यो गरौँ। यहाँ भनेकै छ स्पष्ट, तपाईँको जग्गा धनी र तपाईँ जग्गा धनी त्यहीँ थाहै हो भने त्यही वडाले सिफारिस गर्छ, केही फरकै परेन। तिन पुस्ते तपाईँको नागरिकतामै हुन्छ, पूर्जामै हुन्छ, केही फरक परेन। यदि तपाईँ त्यहाँको नागरिक होइन, जग्गा त्यहाँको जग्गा नागरिक अन्त छ भने त्यो वडाले चिन्दैन नि त। फेरि त्यो वडाले त सिफारिस गर्दा एकछिन, त्यो वडाले त सिफारिस गर्दैन नि त। त्यो भएर तपाईँ जहाँ थाहै ठेगाना हो त्यहाँ गएर साफ सिफारिस ल्याउनु पऱ्यो, फलानाको छोरो ठिक हो भने त्यसपछि पो त्यहाँको वडाले फेरि सिफारिस, त्यो जग्गा भएको वडाले सिफारिस गर्छ। त्यो भएर दुईवटा सिफारिस भनेको एक स्पष्ट क्लियर हुनु छैन। त्यसपछि हाम्रो नागरिकता हामीसँग छँदैछ, केही फरक परेन, नागरिकता लिएरै आउँछौँ। हामीलाई के भने तपाईँले फेरि भोलि चाहिँ नागरिकता भन्नु कि छैन, हामीले नागरिकता ल्याइएन भन्नु हो भने भनेर हामीले नागरिकता राखेको। तपाईँ तिरोतिरको रसिद तपाईँसँगै हुन्छ, हामीले त्यही भएर तिरोतिर रसिद राखेको, अरू केही पनि छैन। पूर्जा तपाईँसँगै छ, त्यति एउटा सरजमिन तपाईँलाई वडाले पनि सिफारिस दिने बेला तपाईँलाई चाहिँ यो कन्फर्म हो कि होइन भन्न पऱ्यो भने उसले के अरे सरजमिन गर्छ। यहाँ ल्याइसकेपछि पनि हामीलाई यो मान्छे हो कि होइन डाउट लाग्यो भने हामीले पनि सरजमिन गर्छौँ, त्यति हो फरक। हामीले महानगरलाई त्यही भनेका छौँ। अब तपाईँको जग्गा भएको ठाउँको र तपाईँको जग्गा भएको ठाउँ र तपाईँ त्यही व्यक्ति त्यहीँको व्यक्ति हो भने त्यही वडाले सिफारिस ल्याउनुहोस्। तपाईँ अर्कै ठाउँको व्यक्ति त्यहाँको जग्गा धनी हो भने दुई ठाउँको सिफारिस ल्याउनुहोस्, एकिन गरेर लिएर आउनुहोस्, तिन पुस्ते खुलाएर लिएर आउनुहोस्, नागरिकता के अरे सिफारिसमा फोटोसहित टाँसेर ल्याउनुहोस्, नागरिकता नम्बर त्यहीँ राखेर ल्याउनुहोस्। किन मालपोतमा आउँदाखेरि जुनसुकै सिफारिस ल्याउँदा पनि स्थानीय निकायले तिन पुस्ते सहितको नागरिकता नम्बर राखेर फोटो टाँस गरेर सिफारिस ल्याउने गर्छ। नयाँ श्रेष्ठ बनाउने हामीसँग सिस्टममा छ नि त, सिस्टम छ भन्दैमा हामीले चाहिँ तपाईँको श्रेष्ठ फेरि त्यसै बिना विषय तयार गर्न त सक्दैनौँ। त्यो भएर हामीले चाहिँ श्रेष्ठ तयार गर्नको लागि, हजुरहरूको श्रेष्ठ तयार गर्नको लागि यो चाहिएको हो। अरू केही अप्ठ्यारो मान्न पर्दैन, यहाँ चाहिँ यही अनुसार अगाडि बढ्नु होला। र एउटा कुरो मैले के भन्छु भने यहाँ तत्कालै एकछिन, यहाँ तत्कालै तपाईँहरू मेरो श्रेष्ठ बनाउनु पर्छ भनेर कसै कोही पनि दौडाउनु पर्दैन। तपाईँसँग पूर्जा छ, हामीसँग सिस्टममा एकछिन तपाईँसँग पूर्जा छ, के अरे नापी कार्यालयमा फिल्ड बुक उतार सबै छ होइन, त्यहाँ चाहिँ नक्सा सबै छ, तपाईँसँग पूर्जा छ, तिरतिर रसिद छ, तपाईँ यहीँको नागरिक हो।
हदम्याद छैन
यदि के हो भने तपाईँ अहिले तपाईँलाई इमर्जेन्सी काम पऱ्यो, रोका राखिहाल्न पऱ्यो अथवा जग्गा कहीँ बेचिहाल्न पऱ्यो भने त्यो व्यक्ति मात्रै आउनुहोस्, तर श्रेष्ठ कामको लागि दौडिहाल्न पर्दैन। अहिले दौडी नहाल्नु होला, डराएर केही डराउनु पर्दैन।
एउटा
तपाईँ जग्गा छ, सिस्टममा छ, सिस्टममा छ भन्दैमा हामीले श्रेष्ठ कायम गरेर तपाईँलाई त्यहाँ लगातार पठाउन नसकेको अवस्था मात्रै हो। सिस्टममा पनि छ, श्रेष्ठ पनि कायम, तपाईँ र हामी सँगै बसेर भिडाएर श्रेष्ठ कायम गर्ने, त्यति हो।
सर। एकचोटि
त्यति अनुरोध गरेर मैले
कसैले बेचिदिन्छन् कि भन्ने डर पनि होला नि, यहाँ त भूमाफियाहरू पनि छन्।
एउटा एउटा सुन्नु न, मेरो घर माछापुच्छ्रे गाउँपालिका हो होइन। अस्ति भर्खर आएको समस्या दुईवटा कुरा म यहाँ राखिदिन्छु, त्यसले चाहिँ अझै सहज हुन्छ होला कि समस्यामा पऱ्यो कि हामी। एउटा चाहिँ के भयो भने अस्ति भर्खर यहाँ धेरैले न्युजमा पनि हेर्नु होला, सायद अपिल त्रिपाठीको कार्यक्रममा होला, एकजनाले एउटा नक्कली लाल पूर्जा बनाएर हाकिमको सही पनि सेम गरेर होइन छाप पनि लगाएर अस्ति भर्खर एउटा नक्कली लाल पूर्जा समातेको सबैले सुन्नु होला नि। हो, त्यस्तो सम्भावना पनि छ होइन, एउटा कुरा। र अर्को कुरा ल्वाङ हलेलबाट अस्ति भर्खर भनेको अस्ति भर्खर केसै चलिरहेको छ। यो काम चाहिँ 8-10 वर्ष अगाडि, सायद 6-7 वर्ष अगाडिभन्दा अगाडि भएको रहेछ होइन। ल्वाङ हलेलको एकजना समथिङ विकको जग्गा रहेछ र त्यही नाम भएको अर्को व्यक्ति रहेछ त्यहाँ, त्यही सेम नाम भएको सेम बाउको नाम भएको अर्को व्यक्ति रहेछ। सिफारिस पनि उहाँले ल्याएको, किटानी सिफारिस, त्यो फोटो ट्रान्सफरको सिफारिस ल्याएको। र जुन मान्छेको जग्गा थियो त्यो मान्छेको जग्गा चाहिँ ऊ आफ्नै जग्गा नामसारी गर्न आएको, सिफारिस पनि लिएर आएको होइन। तर त्यो सिफारिसमा के रहेछ भने पहिला किता नम्बर नभए पनि हुँदैछ नि त, सिफारिसमा नाम ठेगाना मिलेपछि हुँदो रहेछ। र अर्को मान्छेको नामसारी भएर अहिले मुद्दा चलिरहेछ। यहाँको 2-3 जना कर्मचारी जानुहुन्छ, अहिले अख्तियार सख्तियार कता धाइराख्नु होइन। म माछापुच्छ्रे गाउँपालिकाको बासिन्दा भएको थाहा पाएको हो। त्यस्तो कुरा हुनलाई चाहिँ हुनु भएन कि यहाँ अहिले हामीले सहज त खोजिरहेछौँ होइन।
होइन, तुलका
मेरो 10-15 सुन्नु न सर, मेरो 10-15वटा किता जग्गा छ
त्यही भएर उहाँ सिफारिस चाहिँ ल्याउनुपर्छ।
त्यो गरियो नि त।
होइन। म चाहिँ एकछिन है सर, म चाहिँ
यो
होइन, अघि नै
10-15वटा किता जग्गा छ मेरो, यहीँ जल्यो होइन। मलाई अहिले जरुरी छैन। म चाहिँ के गर्छु भने मलाई जुन दिन काम पर्छ यहाँ भिड गर्दिनँ, अहिले जवाब दिन्न, भोलि अलिक सजिलो नियमावली आउला, निर्देशिका आउला होइन, त्यसपछि आउँछु भनेर म घर ढुक्क भएर बस्ने। यहाँ तपाईँहरूले चाहिँ यो कार्यालयले चाहिँ सहज गर्छौँ, जनताको सेवा के अरे यो सेवालाई चाहिँ प्रवाहलाई चाहिँ सहज गर्छौँ भन्दाखेरि हामी जस्ताको जग्गा चाहिँ अर्काको नाममा जानु भएन। यसमा चाहिँ खबरदारी गर्न चाहन्छु है।
हो, त्यसैको लागि हो,
अहिले यहाँ सहज सहज भनेछौँ होइन, यो बरु 10 दिन लाएर म चाहिँ दुःख गर्छु, 15 दिन लाओस्, मेरो 35 दिने सूचना निकाल्नुहोस्, मसँग ओरिजिनल लाल पूर्जा पनि छ होइन, मसँग लिखत पनि छ, मेरो 35 दिने सूचना निकाल्नुहोस्। तर हामी जस्ता नागरिकको जग्गा चाहिँ अर्कोले चाहिँ तपाईँले सहज गर्ने वातावरण गर्छु भन्दाखेरि जान नपाएको छ।
हो त्यसैको लागि त एक नम्बर हो त्यसैलाई होइन।
यो चाहिँ खबरदारी गर्नुपर्छ सबले।
यसो एक मिनट।
ल।
सिफारिस लिने सन्दर्भमा शुल्क लाग्ने कि नलाग्ने, नम्बर एक कुरा है।
उहाँले त्यो त स्थानीय तहले गर्ला है।
यो कुरा म अलि पछि आएको हुँदा एउटा कुरा त्यो। दोस्रो कुरा अहिले चाहिँ सरले भन्दा भन्दै एउटा कुरा सुनियो र यो चितवन मालपोत कार्यालयले पनि सूचना सम्प्रेषण गरेको छ। त्यो चाहिँ सूचना यति सहज छ, त्यो सहजता हामीले पनि त्यसलाई फलो गर्दाखेरि केही हुन्छ कि भन्ने चाहिँ मेरो एउटा जिज्ञासा। जस्तो फिल्डमै गएर श्रेष्ठता कायम गर्नको निम्ति जति सहज हुन्छ पब्लिकलाई त्यति चाहिँ मालपोत कार्यालयमा आउँदाखेरि हुँदैन। एउटा टोली चाहिँ निर्माण गर्ने र त्यो टोली अन the spot जाने, वडा त्यहीँ आफै उपस्थित हुन्छ र त्यसपछि मालपोत कार्यालय र सम्बन्धित कार्यालयका चाहिँ टोली, विज्ञ टोलीहरू गएर फिल्डमा यो व्यवस्थापन गरियो भने पब्लिकलाई अत्यन्त सहज र सरलीकृत हुन्छ भन्ने मेरो चाहिँ एउटा जिज्ञासा मात्रै हो।
यो यसो है, यति चाहिँ सकल जग्गा धनी पूर्जाको हकमा यो हुन्छ, जसको सकल धनी पूर्जा छैन र चाहिँ कसो छ सकल पूर्जा नभएको हकमा हामीले यी चारवटा बुँदाका साथै स्थलगत सरजमिन र 35 दिने सार्वजनिक सूचना पनि आवश्यकता हेरी तपाईँ फलानु यो जग्गा धनी यो व्यक्ति फलाना नै हो भन्ने हामी सही गर्ने मान्छेलाई कन्फिडेन्स हुनु पर्यो क्या। हामी सही गर्ने मान्छे त्यति यकिन भएपछि हामी दिन्छौँ।
यकिन हुन
तपाईँहरूले यो कसो छ भने अब अहिले त विभिन्न उसमा आउँदा सामाजिक सञ्जालले यही कुरो नबनेर अहिले सरले भन्नुभयो नि, त्यो चाहिँ कसो छ भने सिफारिसमा जो जग्गा धनी मरेका मान्छेको त कोही पनि हुँदैन सर, मरेको मान्छेको त कोही फोटो टाँस्ने उहाँ त कहाँ जानुभयो, चुस्त रिजल्ट जानुभयो जो जग्गा धनी छ, जग्गा धनी जस्तै म जग्गा धनी छु भने मेरो फोटो टाँस्ने।
तिन पुस्ते ल्याऊ भने तिन पुस्तेको नाम पनि आयो भाँडै छैन।
मैले बुझेर कि यो त
मेरो एउटा जिज्ञासा क्या सर।
लिखत भन्नुभएको छ क्या, त्यो पनि चाहिन्न। किन चाहियो लिखत? हामी सर हाँसिन नि यहाँ, तपाईँलाई थाहै छ दुनियाँ केसहरू, गल्ती गर्नेले अनेक अनेक हुन्छ, मान्छे एलर्जी पनि छन् नि त। मालपोत यातायात अदालत भन्ने बित्तिकै मान्छेलाई टेन्सन भने जस्तै यी 5वटा मध्ये 4वटा गर्नु भने पुग्छ, 11वटा जरुरी छैन। यसलाई तपाईँले सहज गरेर एउटा त्यो गर्नु। दोस्रो कुरा उहाँले भने जस्तै सधैँ यस्तै यस्तै गर्नु नि भएन नि त। अस्ति म कर कार्यालय गएँ, खुसी लाग्यो, सँगेर झन् क्यान्टिनमा 2 घन्टा लाग्थ्यो, सट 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 गयो, त्यो 3 मिनटमा फट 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 गरेर चुक्ता लिएर आएँ मैले। हेर्नुहोस् भनेपछि यो सरहरूले चाहिँ यसलाई एउटा बुँदा अझै सजाउनुपर्छ। 4वटा लगभग गरेर आएको छ। यहाँ अझै धेरै कमा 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 गर्दै नोटिस दिएँ कि त्यो के जाति मुचुक्लो चाहिने, सबैजना मुचुक्लो किन चाहियो भन्दाखेरि केही जाति नभएको हकमा कि त जसको केही छैन, तर उसले लालपूर्जा सुन तपाईँले त वा भन्नु पऱ्यो क्या, मान्छे मानेन नि। तर त्यस्तो शब्द चयनहरू गर्दा वा लालपूर्जा नभएको हकमा यो गर्ने भन्नु पर्यो। लालपूर्जा केही जात छैन भने त हामी सातजनाले यो चाहिँ जीवन आचार्यको जग्गा हो भनिदिनु पऱ्यो नि त। मैले त्यस्तो हकमा न त सहज लालपूर्जा भएको चाँडाभन्दा हजुरले गर्ने हुन्न, लास्ट इयरको लिएर यो त्यसलाई यसलाई सहज चाहिँ यसरी गर्नुपर्छ, नभए फेरि समस्या चाहिँ पर्छ। अब नोटिस त अहिले स्थगित गर्नुभएको छ, तर सचारै त्यही चारवटा आधार बनाएर गर्नुपर्छ सर। ल मैले किनभने मैले कसैलाई यो त्यहाँ यहाँ मालको अधिकारी होइन, म त्यहाँभन्दा बढी मैले बुझेको छु। त्यहाँ म हरेकतिर बडा निकाससहित दिएको मैले त आफू एउटा एज ए सोसियल एक्टिभिस्ट होइन, आफू पनि एउटा त्यो क्षेत्रको पनि मैले विभिन्न कालखण्डमा बुझेको कुरा राखेको हो। ल यसमा त्यही गर्दा हुन्न के छ यसमा तपाईँहरूको? ल
एकदम सरले जुन भन्नुभयो नि त्यो कुरामा हामी सहमत छौँ सर।
छ नि होइन?
त्यो हो बुझाइमा कठिन के भयो। हामीले कसो भने त्यो 11वटा कुरा त त्यो कसो छ भने कसैको जग्गा धनी यसो वा वा भनेर जाँदाखेरि अब हाम्रो विभागमा निर्देशिकामा जे छ नि त्यसको जस्ताको तस्तै हामीले साबर गरेको हो सर होइन।
होइन बुझाइ भन्नु भएन कि तपाईँले 11वटा बुँदा दिनुभएको छ सर, कि वा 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 भन्नु पऱ्यो नि त।
त्यो निर्देशिका पनि 2081 11 महिना 11 गते नेपाल सरकार के अरे मन्त्री स्तरको निर्णयले भूमि व्यवस्थापन तथा सहकारी गरिब निर्माण मन्त्रालयबाट त्यो जारी भएको निर्देशिका हो सर। त्यो निर्देशिकाको नियम 21 मा जे छ ती 11 पोइन्टहरू त्यो जस्ताको तस्तै हामीले राखिदिएको हो। कतिपयमा कसो छ भने बुझाइमा के अरे अलिकति बढेर अनि यो सामाजिक सञ्जालबाट अलिकति कोही बुझेर गर्नुभएको छ, कोही नबुझी नबुझी त्यो भएको हो। सरले मैले पछि भनेको थिएँ, मैले विभिन्न मिडियामा मैले जुन अन्तर्वार्ता दिँदा उहाँहरूलाई मैले स्पष्टीकरण दिँदा मैले सरले जुन भन्नुभएको छ नि तिनै 4-5 कुरा मात्रै मैले भनेको छु त्यहाँमध्ये भनेको
मैले त्यो मैले त्यो हेरेपछि
जस्तै सर ती पाँचवटा कुरा भन्नु न म।
छु होइन। अब त्यसमा कसो छ भने एउटा वार्ड कार्यालयको हकबोकको सिफारिस 3 पुस्तेसहित फोटो टाँस एक, अनि व्यक्तिको नागरिकता सक्कल नक्कल दुवै भन्नु के, फेरि कति मान्छेले बुझ्दैन, सक्कल नक्कल दुई दुई
त्यो तिन पुस्तेले विवरण खोलेको मात्रै हो कि तिन पुस्तेको फोटो टाँस भन्ने आयो कि
3 पुस्ते है, 3 पुस्ते फोटो टाँस्यो भने व्यक्तिको जो जो के अरे जग्गा धनी छ जग्गा धनीको मात्रै हो, 3 पुस्ते त मरे बित्नु सक्नुभएको छ, कोही कहाँ पुगिसक्नु भयो त्यो होइन।
त्यति हो।
अनि त्यसपछि सक्कल जग्गा धनी पुर्जा 3, चौथोमा चालु आवाको भनेपछि अहिले चालु आवा भनेपछि 82-83 को मालपोत बुझाएको रसिद, यो चारवटा।
हो त्यो रोको म त मैले भनिदिइहालेँ।
रोक्का छ भने कुन ब्याङ्कमा रोक्का छ या ब्याङ्क तथा वित्तीय संस्था कहाँ रोक्का छ, रोक्का भएको ठाउँबाट निजको जग्गा चाहिँ हाम्रो उसमा चाहिँ रोक्का छ, रोक्का भए पनि निजलाई श्रेष्ठ पूर्जा के अरे बनाई सहयोग गरिदिनु हुन अनुरोध छ भनेर सम्बन्धित ब्याङ्कको चिठी त्यति भयो हुन्छ सर।
त्यो तपाईँहरूको त्यो पाँचवटामा अरू एउटा थप छ, त्यो पाँचवटै छ तपाईँहरूको बुँदा मैले हेरेँ, तर एक्स्ट्रा छ कि होइन?
सार्वजनिक
उहाँको एउटा तपाईँले उहाँले भनेको कुरो मिल्दैन क्या, त्यहाँ लेख्नु भएको छ कि फेरि सरजीवन मुचुल्का लेख्नु भएको छ कि फेरि त्यो पाँचवटा मध्ये?
होइन, त्यो पाँचवटा मध्ये सबै 11वटै छ। त्यो सर्जन मुचुल्का त्यो कस्ताको हकमा हो भने जसको जग्गा जनी पूर्जा छैन, जग्गा जनी पूर्जा के अरे नभएको कारण उसको कसो छ भने नाम ठहर ठेगाना उसको भनेपछि अब सिट नम्बर क्षेत्रफल उनको तीन पुस्ताका बाबुबाजेहरूका नाम त्यही चाहिँ मिलेको छैन, त्यसलाई हेरफेर संशोधन गर्नुपर्ने अवस्था छ। हो, त्यस्तो अवस्थामा हामीले सरजमिन मुचुल्का र 35 दिने सूचना जारी गर्छौँ। यो अतिरिक्त चारवटा कुरा छ नि, यी अतिरिक्त सरजमिन मुचुल्का र हामीले 35 दिने सूचना चाहिँ गर्छौँ सर। र अनि व्यक्ति यकिन गरेपछि हामीले दिन्छौँ, यसमा समस्या छैन। त्यो जग्गा जनी पूर्जा नभएको हकमा मात्रै त्यो लागु हुने हो। एउटा चाहिँ गुठीको हकमा यहाँ धेरै गुठीको पनि छैन सर। त्यो चाहिँ कसो छ भने अलिकति बुझाइमा हामीले कसो भने निर्देशिका सरहरूलाई मैले यहीँ देखाइदिन्छु नि होइन, हिजो जिल्ला प्रशासन कार्यालयमा यो कुरो गर्छु, ए यो त जस्ताको तस्तै जानु पऱ्यो नि, यसलाई थपघट केटमेट गर्न त मिलेन, तपाईँले जुन भनेको त त्यो ठिकै नै हो भनेर यो पनि यिनीहरूले हेर्नुहोस् है।
महानगरलाई पत्राचार गरेको पत्र छैन हामीसँग।
होइन, त्यो मैले हेरेको छु। मैले निर्देशिका अनुसार निकाल्नुभयो, काठमाडौँ कहाँले नि यस्तै निकालेको छ। हाम्रो कुरा के भने त्यो बेकारको कुरा क्या, नबुझेको कुरा, यो कम्प्लेक्सिटी काम हो।
हो। अब यसो
अनि तपाईँले कपी गर्ने होइन क्या, what is the latest, मान्छेलाई सहिलो के छ, आफ्नो घर जहिले लाल पूर्जा पास भन्ने कुरा ध्यान दिने हो कि अर्को जे गरौँ त्यो किन गर्नु पर्छ तपाईँहरूले भन्नु क्या।
अनि अब त्यसले गर्दा अब यसलाई सापातलाई तलमाथि गर्दा भोलि आएर विभाग यता नेपाल सरकार मन्त्री स्तरको निर्णयलाई भोलि हामीले थपघट गर्दा भोलि आएर मन्त्रालय विभागले पनि थप कुराहरू केही हुन्छ कि भनेर त्यो कुरालाई ख्याल गर्दै हामीले त्यो लेखा हो है सर, मन्त्रालय विभागले गरेको।
सर, म परिवर्तन न्युज.कमबाट यसैलाई जोड्न चाहेँ सर।
ए हजुर सर,
सरले धेरै मिडियाबाट दिनुभएको पनि छ, त्यो मिडियाबाटै मैले सापट लिएँ।
हजुर हजुर,
कहिलेदेखि सुरु गर्नुहुन्छ सर काम? त धेरै कार्यालयहरूमा त लगभग एउटा दुईवटा कोठाबाट नै सुरु त गरिसके।
यो कार्यालय चाहिँ यसो यो सरलाई म जवाब दिन्छु।
यसो यो जिज्ञासा एकैछिन हामी संस्थागत आएको छौँ, होइन, हामी संस्थागत आएको छौँ एकछिन।
यो कार्यालय उहाँ संस्थाबाट।
अब मैले कम्तीमा हाम्रो जाने सबै साथीहरू जिम्मेवार हुन्छ होइन, सरकारी अड्डा भनेको नागरिकको अभिभावक हो, चाहे त्यो केन्द्रीय सङ्घीय मन्त्रालय होस्, चाहे त्यो इलाका कार्यालय होस्, चाहे यहाँको कार्यालय पनि होस्, चाहे त्यहाँ दर्ता गर्ने कार्यालय सहयोग हुन्छ, यी नागरिकको अभिभावक हुन्। नागरिकप्रति अभिभावकको के जिम्मेवारी हुन्छ सरलाई थाहा छ। र जुन यो पटक पटक सरले भन्नु म अन्धा होइन, मैले भन्नुभयो यहाँ लामो समय बसेँ, के भएको थियो भने मैले गाविसको नाउँ भन्दिनँ, अहिलेको नगरपालिका हो, साबिकको गाविस हो, एउटा कुनै मान्छेको 1314 नम्बर किता रोक्का छ भनेर फिल्डमा श्रेष्ठमा ढोका लेखियो, पास गर्न आयो, मान्छे 80 वर्षको छ। त्यो वडामा अहिलेसम्म 800 भन्दा बढी किता नम्बरै छैन, छ 1300 नम्बरको छ उसको रोक्का छ। त्यस कारणले हामीले काम गर्न सकियो। मेरो सबै साथीहरू यहाँ हुनुहुन्छ। के गर्ने भन्दा म यहाँ आउँदा, म पहिलोपल्ट आउँदाखेरि तँ मान्छे पोजिटिभ छस्, नेगेटिभबाट सुरु गर्नु पर्छ, यहाँ कसरी गर्न सकिन्न, कसरी गर्न मिल्दैन भनेर प्रश्न हुनुपर्छ भन्ने मलाई सल्लाह भएको थियो। म ठिक उल्टो कसरी गर्न सकिन्छ भन्ने म हिसाबले म काम गरेँ। अनि पछि म जेवालावाला भनेर मैले साथीलाई भनेर फाँटमा साथीलाई भनेर यो वडामा हालसम्म 700 भन्दा बढी किताब नम्बर नभएको, निजको 1300 नम्बर किताब भएको हुनाले यो पक्कै पनि गलत भएको, त्यस कारणले यो रोका राखेन भने छैन भनेर त्यो रोका उकुवा भएर उहाँले जग्गा बेच्नुभयो। कहिलेकाहीँ सरले भन्नुभयो हवाला, यो कहिलेको हवाला हो? योभन्दा अगाडि 64 सालमा अब यहाँ क्यान्टिनको आग लागिएको छ। यो कथम कदाइ कहीँ हुने फाटोफुटो घटनालाई यो आम तोडफोडलाई आग्जनीवाला भनेर बनाएको यो एकात्तरको चाहिँ निर्देशिका होइन। यो सर ख्याल गर्नु पऱ्यो। र सामान्य अवस्थामा गर्ने कुरा र विशेष परिस्थितिमा गर्ने कुरा फरक छ। अहिले विशेष परिस्थिति हो, सर अभिभावक हुनुहुन्छ, म यहाँको सेवाग्राही हुँ, तपाईँको जिम्मेवारी के भयो त? त्यही चाहिँ 81को चाहिँ निर्देशिका टाँसेर भयो, अब त्यो झिङ्गो टाँसै भयो, दुःख नमान्नु। तपाईँ खालि सामाजिक मान्छे हो, यहाँ सबै देखाबाट साथीहरू सोध्नु होला। यो जोखिमले सायद यो घर अहिले के भन्नुहुन्छ ठाकुरजी हुनुहुन्छ, मुकुन्द ढकालले मेरो जारी जान्छ भने अब क्या। हामी जोखिमको लिएर लेखापट्टि व्यवसाय साथीहरू गर्न सक्यो भने गरेको, सेवा गर्न सकेको गरेको। र यस्ता कुराहरूमा कसको सरहरूले भूमिका के हुँदो रहेछ? विषम परिस्थिति पऱ्यो, तपाईँहरू यहाँ बस्नु भएको छ, तपाईँले तपाईँको सेवाग्राही हो, तपाईँको पूर्जा होला, के गर्न सकिएला? त्यही 81को चाहिँ झिङ्गो टाँसे गरेर होला? हुँदैन। त्यस कारणले के गर्न सकिन्छ? हामी यो गर्न सक्छौँ। तपाईँले आफ्नो के अरे पूर्जाप्रति विश्वास छैन? पक्कै छैन त। अभिलेखप्रति विश्वास छैन? पक्कै छैन त। जब मैले धेरै लेखेपछि मलाई लेख्न मन लागेको थियो, लेखेपछि धेरै दिपेन्द्रले कुरा गरेँ, त्यहाँ धेरै साथीहरूले चाहिँ के अरे लाइक टाइक गर्नुभयो।
खास के हो भने हाम्रो यहाँ दिएको सकल पूर्जा छ, मेरो नागरिक नम्बर 309 छ, सकल नागरिक मेरो 309 छ, तपाईँको चाहिँ यो के भन्छ यो के अरे डिजिटलमा मेरो रेकर्ड छ। त्यो भएपछि तपाईँ भेषराजले किन चाहिँ वडा सिफारिस पनि हुँदैन, 100% पर्दैन त्यो कुरा।
हो, त्यो पनि मैले ल
कसको हकमा पर्छ? जसको रेकर्ड यहाँ छैन, जसको पहिचान छैन, जसको हराएको छ त्यो हकमा त्यो जान्छ होइन। अब अलिकति के भन्छ अब सरले बुझ्नुभएको छ, अध्ययन गर्नुभएको छ, म त यहाँ परेको छु क्या। रोगी वैद्य हुन्छ, झगडिया वकिल हुन्छ होइन। त्यस कारणले मेरो आग्रह के हो भने सरहरू पनि नेपाली हो, आम जनता हो। मैले के गर्थेँ यहाँ गर्दा काम गर्दा पनि मैले धेरै आफ्नो कुरा गरेँ भन्नु होला, मेरो एक नम्बर क्षेत्र यसो हेऱ्यो गर्दैन भने छोरी सिसुवा दिएको छ, सम्धि आउँछ कि तेरो सम्धिले मालुम गयो काम गरेर भन्ला कि, उत्तरतिर अर्को सम्धि छ, उता माओवादी छ, उता साथीभाइहरू छन्। त्यस कारण यहाँ बस्दा कम्तीमा बढीभन्दा बढी कसरी गर्न सकिन्छ भनेर पोजिटिभ भएर गर्नुपर्छ। मैले अहिले एउटा उदाहरण भने त्यो सायद सम्भवतः कोही साथीहरू रोका फुका गर्नु हुन्थेन क्या। मैले जोखिम लिएँ, खाँडवाला रिसाउनु भयो गरियो। अरू कुरा के छ, सरलाई मैले सानो टाइम लिएँ, कोही मान्छे मृत्यु भयो, सर भेट लिएर जानुभएको छ, यहाँ कर्मचारी पनि हो, मृत्यु 81-12 भन्यो हुन्छ, तर यो स्वीकार जारी खाएको नि त, सहिलो काम गर्छु अप्ठ्यारो गर्नु भनेको त होइन नि यो। र म त सबै साथीहरू होला, म यो यहाँ दुईवटा कार्यकालमा सङ्गठनको अध्यक्ष पनि थिएँ होइन, त्यो जोखिम पनि लिएको हो। सायद त्यो भन्नुभयो भनेदेखि त्यो बेला यहाँ त्यो एउटा बिबिसी थियो, मलाई लाग्छ अहिले अचम्म लाग्छ सब यदि मिडिया पछि लाग्यो एउटा उसमा काण्डमा हाम्रो चाहिँ सर सिँढी कार्यक्रम भन्नु शम्भु चाहिँ थिएन सिँढी हो, हामी चम्बु चम्बु भन्थ्यौँ होइन, यति दुःख दिनुको हाम्रो सीमै छैन क्या हेर्नुहोस् शम्भु गरेर।
शम्भु कोइराला
र साथीहरू यहीँ हुनुहुन्छ, लेखापढी हाम्रो भर्खर ड्रेस भएको थियो, नापी गरेर सरले पिट्ने भन्दाखेरि चाहिँ सरले आज हामी शम्भुलाई पिट्छौँ भनेको थियो साथीहरूले।
सर यहाँ हुँदा म
त्यति साथीहरू मन जितेर पोजिटिभ भएर काम गरियो। संयोगले अहिलेसम्म 8 वर्ष एउटै कार्यालयमा एउटै फाँटमा बस्दाखेरि कहीँ विवादमा पर्नु परेन। त्यस कारणले के भन्यो भने भगवान् जो गरेका भलै गरेका, यदि यहाँहरूले पोजिटिभ गर्नुभयो भने यो काम पोजिटिभ हुन्छ। अनि मालपोतप्रतिको धारणा मैले यो शब्द नभनौँ, यो सूचनाले के गर्यो, आतङ्क मचायो, त्यो फस्यो सर फेस गर्नुभएको छ। यो बेलामा यदि हो भने सरले विभागलाई भन्नु पऱ्यो, हाकिम साहब आउनु पऱ्यो नि त। मैले नाम नभनौँ, बिहान कारणसम्म म काम गर्नुपर्छ भनेर हाम्रो पालामा विभागले भन्यो, हाकिम साहब हुनुहुन्थ्यो, तर यो हुँदैन यो भनेपछि फेरि मैले माथिबाट भन्छु, म भन्छु भने विभागमा बरु बेलुका 5 देखि 6 बजे बढाउँदाखेरि व्यवहारिक हुन्छ, बिहान 8 बजे कोही पनि मान्छे आउँदैन। हामी कहाँ 10 बजीसम्म तपाईँको 11 बजी तपाईँ चिया खाएर भन्नुहुन्छ, काम आउँदैन नि त, मान्छे आउँदैन। त्यस कारण बरु बेलुका बढाउँ, व्यवहारवादी नै हुने हो बाबा। मन्त्रालयले जे भन्छ, मन्त्रीले जे भन्छ त्यही कुरो भन्ने होइन नि त। त्यो त नीति निर्माण गर्ने तह हो, हामी कार्यान्वयन तहमा हो नि त। सेवाग्राही कति बेला आउँछ, चाप कति बेला आउँछ, कस्तो प्रकारको त्यो काम आउँछ भन्ने कुरो त हामीलाई थाहा छ नि त। भनेपछि मैले सरको नाम भन्न विभागमा फोन गरियो, बरु सट्टा बेलुका काम बढाऊँ, बिहान नगरौँ, बिहान बिहान सिफ्ट रोकियो क्या। सरहरूले यस्तो सङ्कटको बेला छ, यस्तो माहौल छ, मान्छे आएका छन्, धन्य खप्नु भएको छ, मिडियामा जानुभएको छ, कैयौँ कुरा सरलाई पुरा थाहा होला, कैयौँ नहोला पनि, यहाँ आउँदा थाहा हुँदैन नि त। म पनि सबै कुरा मलाई थाहा छ, तर विभागलाई भनेर कार्यालयमा को हुनुहुन्छ उहाँलाई अपडेट हुनु पऱ्यो। सरलाई त्यो अधिकार सही थिएन, भोलि अख्तियारमा हाल्ला, निमित्त दिएको छ दिएको छैन हजुरलाई होइन, कहाँ बल्ल हो यस्तो कुरा त हामी बुझ्छौँ सर।
यसो अब सरको कुरो यहाँ 4जना मालपोत अधिकृत छौँ, सिनियरमा म परेँ।
हजुर हो,
हामीले पनि सुन्ने यो क्यामेरामा पनि हुने गरी भनिदिनु है सर है।
अनि अब त्यसमध्येमा अब हामीले अब कार्यालय
त्यही खिच्नु।
चारजना सर फेरि पल्ट बल्ल बल्ल पछि है।
प्रमुख यो बिचमा यो के अरे जुन आगलागी भयो नि जेनजीको 24 गतेपछि 24, 25, 26 गते 27 गतेसम्म सर यहाँ हुनुहुन्थ्यो।
हो
अनि त्यो बिचमा त्यस पछाडि सर यो काम विशेषले भयो, सर केही आवश्यक व्यवस्थापन गर्न म काठमाडौँ जानु पऱ्यो भने सर जानुभयो।
हजुर,
सर त्यस पछाडि अब सर आउन अलिकति थोरै ढिलो भएको र यो बिचमा
बेखबर त होइन सर, सर बेखबर होइन आउनु भएको के बेखबर हो?
बेखबरी भने चाहिँ अब जानुभयो। अनि यो बिचमा पनि आउनुभयो फेरि है, बिचमा पनि आउनुभयो, 2 दिन जति 2-3 दिन जति रहिसकेपछि होइन मलाई इमर्जेन्सी काम पऱ्यो सर, म काठमाडौँतिर जानुपर्ने भयो, सो भएको हुँदा म काठमाडौँबाट आउँछु सर भन्नुभयो।
हो हो सर, नाउँ र बेखबर फरक फरक विषय भयो नि है।
आज हालसम्म पनि आउनुभएको छैन। अब हामीले निमित्तको पत्र कसैलाई जिम्मेवार कसैलाई हामीलाई छैन।
हो
सो सम्बन्धमा मैले भन्छ भूमि व्यवस्थापन विभागको महानिर्देशकलाई पनि मैले खबर गरेँ।
हजुर,
उहाँले कसो छ भने उहाँ नआए पनि तपाईँहरू अब जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले काम गर्दै गर्नुहोस्, होइन हामीलाई त आवश्यक निर्देशन त चाहियो नि भनेर मैले भूमि व्यवस्थापन विभागलाई यस्तो यस्तो अवस्था छ सो अवगतै छ, तसर्थ यहाँ हामीलाई कामकाज गर्न समस्या भएको हुनाले अब श्रेष्ठ पूर्जा कायम गर्न र अब यो काम कसरी चालु गर्ने सम्बन्धमा दुविधा उत्पन्न भएको हुनाले यथाशीघ्र आवश्यक निर्देशन पाऊँ भनेर मैले सुरुमै पत्र मैले काटेँ। त्यसको जवाब र अनि मन्त्रालयलाई बोधार्थ दियो हामीले, त्यसको जवाब र हालसम्म निर्देशिका आएको पनि छैन।
आउँदैन आउँदैन,
अनि यो बिचमा कस्तो छ भने कार्यालय प्रमुख हुनुहुन्न। अब यहाँ चाहिँ अब हामीलाई के छ भने स्रोत साधन चाहियो। हाम्रो अफिसमा एउटा त्यो के अरे घ फाँट बाहेक अरू टोटली फाँटको कुनै पनि भनौँ न कम्प्युटर, तपाईँको टेबल, तराज, कुर्सी, र्याक तपाईँको कोही पनि बाँकी छैन। तसर्थ हामीलाई त स्रोत साधनको आवश्यकता पऱ्यो, कहाँबाट बजेट चाहिँ अब त्यहाँ पठाइदिनु पऱ्यो। बजेट पठाइदिने हो भने हामीले कसरी खर्च गर्ने हो, हामीलाई आर्थिक अधिकार छैन। तसर्थ यो चाहिँ आवश्यक चाँडोभन्दा चाँडो गरिदिनु पऱ्यो यहाँको सेवाग्राहीहरूले। अब हामीलाई चाँडो सेवा प्रवाह चाँडो गरिदिनु पऱ्यो। कहिले के अरे मालपोत कार्यालय खुल्छ भनेर उहाँहरूले पटक पटक भन्नुभएको थियो। उहाँलाई हामीले जवाब के दिने भन्दाखेरि होइन हामी चाहिँ व्यवस्थापन गर्छौँ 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 भन्दै हुनुहुन्छ, आजसम्म हुनुहुन्छ। अनि त्यसपछि हाम्रो लेखापढी व्यवसायी सङ्घको हाम्रो अब साथीहरू कानुन विशेष गरी अब कानुन व्यवसायी सङ्घ लेखा के अरे व्यवसाय विशेष गरेर हाम्रो खडानन्द, अनि त्यसपछि हाम्रो मौसम, उहाँहरूसँग सम्पर्क गरेँ। ल सर अब हामीको अब कठिन अवस्था छ, यो कठिन अवस्थाबाट पार पाउन अब हाम्रो मन्त्रालय विभागबाट जे बजेट आए पनि आउला, जेसुकै होला, कसरी गर्ने हो लो गरौँ भनेर उहाँहरूको सहकारितामा हामीहरू चाहिँ काम सुरु गर्यौँ।
त्यसो गरौँ सर, यो भौतिक व्यवस्थापन कुरा भयो, खालि मैले सैद्धान्तिक कुरा गरेर अब के गर्नु पऱ्यो मन लाग्यो है। अब यहाँ खोला अब अहिले भर्खर हाम्रो चाहिँ एमाले नगर कमिटीको अध्यक्षले भन्नु अलिअलि सैद्धान्तिक कुरा र व्यवहारिक कुरा फरक छ। मैले अहिले यहाँलाई उ गरेँ, मान्य गर्नु होला। सबैभन्दा नेपालका केही भ्रष्ट भनिएका मध्ये एक कार्यालयमा कार्यरत छु मैले लेखेको बाबु आचार्य हुन्, मैले आफ्नै कार्यालय भ्रष्ट लेखेको भने मान्छेले भनेका छन् क्या, यसप्रति पहिलो धारणा बसेको छैन। त्यसलाई के अब यो चुनौती हो सर, यो चुनौतीलाई हामीले अवसर रूपमा पठाउँ। कम्तीमा मालपोत कार्यालयको अहिलेको स्टाफले, अहिलेको कार्यालय प्रमुखले यस्तो असहज परिस्थितिमा हामीलाई सहज सेवा दिनुभयो, यही जोखिम लिनुभयो भनेर केही न केही म्यासेज दिने बेला हो सर यो होइन। अब फेरि पनि दोहोऱ्याएर भन्दैछु म। अब के हो भने हाम्रो चाहिँ उपाध्यक्षले भन्नुभयो त्यो जुन एक नम्बर गुणा भनियो नि, सबभन्दा जटिल समस्या ल्याएको र अनावश्यक, म त अनावश्यक भन्छु, कसलाई अनावश्यक भन्नु न, हामी कहाँ डिजिटल सिस्टम छ। मैले सकल मसँग पूर्जा कसलाई विश्वास गर्नुहुन्छ भनेको, नागरिकता मिलेको छ, योभन्दा अगाडि केही बदमासी भएकै थिएनन्। हामी हाम्रो कालमा पनि मेरो सही चोरी भयो, म एउटा ठाउँमा बसेको छु, मान्छे विद्यालय गएँ होइन, जिन्दगी एकपटक बसेको छु, मेरो के अरे नक्कली सही बनाएर फुकुवा गरेर ऋण लिएर गएको छु, अनि ल्याब टेस्ट भयो, यो होइन भने यो त रोक्न कहीँ सकिने हेर्नुहोस्। जति गर्दा पनि अहिलेको आइटीमै के एआई भन्छ के भन्छ, हजुरको स्वर, उहाँको अनुहार, उहाँको हात बनाएर मान्छेले गरेका छन् कि हामीसँग यति गर्दा 100% रोक्ने गलत काम हुँदैन भनेर हजुर जिम्मा लिनु पऱ्यो। होइन भने वडाको मान्छेलाई जिम्मेवारी पन्छाएर सेवाग्राहीलाई झन्झट भएको महसुस हुनबाट यहाँहरूले त्यसलाई कम गराउनुपर्छ। र भन्दैछु मैले, यदि सकिँदैन भने कम्तीमा पनि वडाका दुईवटा प्रतिनिधिको सिफारिस गरेर त्यो एउटा फर्मेट तयार गर्छ सिफारिस त गर्नु पर्दैन नि।
यसो अब सरले जुन भन्नुभयो
त्यो सिफारिस गऱ्यो भने के हुन्छ, त्यहाँ बिहान भेट्न पनि मान्छेले त्यहाँ वडा प्रतिनिधिको सही गराउन सक्नुहुन्छ, वडामा सचिव होला, मैले यहाँलाई भन्ने कि नभन्ने, मेरो एउटा यहाँ जग्गा दर्ता भन्ने काम थियो, मैले एउटा वडामा दिएको 6 महिनापछि वडा गर्दै गर्नु, मलाई पठाउनु भयो कहाँ महानगरमा पठाउनु भएको, जसले मसँग सोधेर काम गर्छ उहाँ कहाँ पठाउनु भयो क्या। अनि मैले भने यो सरको सर मैले गरिदिएँ। अब सबै वडा अध्यक्षहरू त्यति फ्री फ्याँक्ने पनि छैनन्, सेवाग्राही मात्रै पनि बरु यहाँ हामीलाई कारण गाली गर्ने मान्छेलाई सहिलो छ, त्यहाँ वडा जनप्रतिनिधिको जनताले चुनाव मान्छे भन्छन्, फेरि जो अन्ठाउन्न मान्नु भयो उहाँले त्यसो गर्नु, तर सबै खाले हेर्ने मान्छेहरू छैनन्। त्यस कारण मेरो आग्रह के भने तपाईँको 70% डाटाबेस छ, त्यसलाई भरमौदो रूपमा उपयोग गरौँ र आएको सकल पूर्जालाई बरु यहीँ राख्नुपर्छ भने त्यसलाई यहीँ खिचौँ, तपाईँलाई अर्को पूर्जा मलाई दिनुहोस्, सबै मेरो पनि त मेरो बाह्रकै हो होइन, त्यो दिनुभयो भने के हुन्छ भने अभिलेख त रह्यो नि त। नाट नम्बर हेराउनुहोस्, सकल पूर्जा हेर्नुहोस्, नाट नम्बर मिल्छ, सकल पूर्जा मिल्छ, तर ल्याब चाहिँ भेरिफाई गर्नुहोस्, फोटो भेरिफाई गर्नुहोस् बाबा। त्योभन्दा बढी के वडा अध्यक्ष के गर्नुहुन्छ र, खालि जिम्मेवारी पन्छाएर त्यो 81को जुन के अरे के भन्छ निर्देशिका भन्नुभयो भने यसप्रति मेरो अब कति हेर्नु केदार खड्काले त्यो बेला क्याम्पेन गर्दाखेरि निर्देशिका ऐन होइन भनेर चाहिँ अख्तियारमा उयो पनि आएको थियो कि यहाँ सुशानको अभियन्ता हुन् केदार खड्का, अब मैले चाहिँ थाहा पाएको छु, हामी त्यो बेलामा काठमाडौँ थिएँ, त्यो हरेक कार्यालयमा गएर सबै निर्देशिका देखाएको यो ऐन होइन, यो कहाँको ऐन हुन्छ, यो कसैले मन्त्रालय बनाउँछ, कसैले विभाग बनाउँछ, यो ऐनदेखि बाहिर कुरा। हामीलाई एउटा कुरो के छ भने सरले गर्नुपर्ने विभागले किन गरिस् भन्दैन क्या, यो असहज परिस्थिति हो। सामान्य बेलामा कुनै कार्यालयको काशीको एउटा कोठा जलेको हो, लमजुङको एउटा कोठा जलेको हो, एउटा फाइल डिस्प्याच भएको भन्ने भागमा यो प्रावधान हो सर। यो जेठ टाँसी भन्नु सरले इमान्दार भन्नु हो, यो झिङ्गा टाँसी गर्ने जमाना होइन सर, यो त विवेक प्रयोग गर्ने जमाना हो, मौलिकता प्रयोग गर्ने बेला
अब यसो सर, अब
सर यो सँगसँगै,
होइन।
यसो
सर यो सँगसँगै थोरै,
अब
सर बुँदा नम्बर 1 मा हरि सरले त भन्नुभयो, बुँदा नम्बर 1 त हामीले सिरानी राख्ने कागज होइन,
तपाईँले चाहिँ सर शुल्क चाहिँ नलिनु होला, शुल्क चाहिँ नलिनु होला, शुल्क बत्ती 1 रुपियाँ तिर्नुहुन्न शुल्क चाहिँ।
हजुरले यसो सुनिदिनु होला, म एउटा कुरा सर
ल
सर थोरै एकैछिनमा एउटा कुरा गर्छु है।
सुन्नु है, होइन
होइन यसो श्रेष्ठ पूर्जा कायम गर्दा हामीले शुल्क लिँदैनौँ, तर 1 नम्बर बुँदाको हकमा सरले त जुन भयो एकदम सहज तरिकाले सकारात्मक सोचबाट सरले भन्नुभएको छ, यसलाई मैले चाहिँ गर्छु भने सरको सुझावलाई मैले ग्रहण गर्छु र हाम्रो कार्यालय परिवार सर पनि हुन्छ, सूचना अधिकारी यहीँ हुनुहुन्छ होइन।
हो त्यो
अब यसमा के छ भने 1 नम्बर बुँदालाई त हामीले टेक्नुपर्ने बाध्यता गयो भने कोही व्यक्ति फेक व्यक्तिहरू आएर भनौँ न हाम्रो डिजिटलाइजेसन सरले भन्नुभयो नि त्यसैको फेकको जस्ताको तस्तै कहीँबाट यसले चिटेट गरेर त्यो होइन होइन त्यो चिटेट गरेर भोलि आएर भनौँ न अब हामी सबैको यहाँ भएका मान्छेहरूको सबैको चाहिँ ठिक छ, एक व्यक्तिले हामीसँगबाट त्यस्तो गरेर गयो र अर्कैको त भनौँ न सरको जग्गा उहाँकोमा अरू कसैले लैदियो भने के गर्ने समस्या त्यहाँनिरको लागि भएर हकबोकको सिफारिस र किटानी सिफारिस उहाँले त जान्नेछ नि त, फलानु नागरिकता नम्बर भएको फलानु व्यक्ति फलानु भनी त उसले त जान्नेछ नि।
सर समस्या यहीँनिर हो कि हजुरले एक नम्बर पनि भन्नुभएको छ, यहीँनिर हो कि विषय नै यहीँनिर। एकछिन सुन्नु
हो त्यसले गर्दा त्यो चाहिँ कसो छ भने अब निर्देशिका पनि हो। सो सम्बन्धमा मैले विभाग र मन्त्रालयमा कुरा गरेका थिएँ। निर्देशिकाको तलमाथि चाहिँ अहिले गर्न पाइँदैन। थप तपाईँहरूले जुन निर्देशिका के अरे निर्देशन माग्नुभएको छ सो सम्बन्धमा चाहिँ हाम्रो विभाग र मन्त्रालयले होमवर्क गरिसकेका छ। 9 गते हामीले विभागबाट मन्त्रालयमा चाहिँ त्यसको सो सम्बन्धी प्रस्ताव पेस गरेका छौँ। प्रस्तावमा निर्णय भए आएपछि त्यो सम्बन्धमा संशोधन परिमार्जन भयो भने त्यसै अनुसार गर्नुहोला, संशोधन परिमार्जन नभएसम्म यसैलाई टेक्नु होला है भन्ने कुरो भएर हामी सही अनुसार गयो है सर। त्यसमा कुरा त्यसबाट
सर एउटा सानो कुरा म गर्छु सर है, हजुरहरूलाई पनि काम लाग्ने कुरा हो है।
ल ल, हस् हस् हस्।
मैले सानो कुरा मात्रै मलाई चाहिएको कुरा सोधेँ मैले। अब यो समस्या त भइ नै हाल्यो। अब यो समस्याका बिचमा चाहिँ मालपोत कार्यालयका कर्मचारीलाई अथवा चाहिँ यहाँ काम सेवाग्राहीहरू आउँदाखेरि चाहिँ यहाँहरूले दिनुपर्ने सेवा सुविधाका बारेमा तपाईँहरूलाई ठ्याक्कै पहिलो चुनौतीहरू के के छन्, मुख्य मुख्य चुनौतीहरू के के छन् र सेवाग्राहीले ठ्याक्कै मिति भन्दाखेरि कहिलेदेखि सेवा पाउँछन्, त्यो दुईवटा कुरा भनिदिनु न।
अब सर मुख्य कुरो कसो भने अहिले संरचना हाम्रो लेखापढी व्यवसायी सङ्घको अग्रसरतामा विभिन्न नागरिक समाज अब सहयोगीका मनका धनी व्यक्तिहरू विभिन्न व्यक्तिहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ लेखापढी व्यवसायी हाम्रो सङ्घ माध्यम मार्फत। र सायद हामीले कसो भने यतापट्टिको यो पछाडि लेखापढी व्यवसायी सङ्घ र हाम्रो यो भवनको उता शाखा प्रशासनको यो बिचको सेवाग्राहीको प्रतीक्षालय, सेवाग्राही जुन प्रतीक्षा जुन गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ अहिले संरचना बनिराखेको छ। यो के अरे संरचना बनिसकेपछि हामीले कसो छ भने यो घर सेक्सनलाई त्यहाँ सार्छौँ र घर सेक्सनको त कुनै पनि कागजातहरू चाहिँ चलेको छैन, जस्ताको तस्तै छ, उहाँलाई श्रेष्ठ पूर्जा केही गर्नु पर्दैन। हामीले उस्तै पनि क ख ग तिनवटा सेक्सन चाहिँ यही कोठाबाट सञ्चालन गर्छौँ। अनि यो बिचमा यो यताबाट यता यो बिचमा पनि हामीले एउटा ट्रस्ट बनाउँदैछन्। अनि त्यताबाट सर अहिले केही भनौँ न 5-7 दिन त्यताबाट काम गऱ्यो भने अनि यता सर्दै गरौँला। अब करिब करिब अब यो आगामी हप्ताभित्रमा हामी सेवा सञ्चालन गर्न सक्छौँ र त्यसको लागि
तपाईँको सेवाग्राहीहरूको कति प्रतिशत चाहिँ यहाँको यो नष्ट भएको हो, कति पर्सेन्ट चाहिँ तपाईँहरूसँग सुरक्षित छ, कति प्रतिशत चाहिँ नष्ट भयो, त्यो कुराहरू चाहिँ भनिदिनुहोस् न।
अब नष्ट भएको सम्बन्धमा त मैले कसो भने पोखरा नष्ट नभएको सन्दर्भमा पहिले सरलाई प्रकाश पार्न चाहन्छु। नष्ट नभएको सन्दर्भमा पोखरा महानगरपालिकाको वार्ड नम्बर 11, 12, 13 काउ आर्बा विजय त्यस हेम्जा
काशीकोट
काशीकोट हेरी यतिको चाहिँ कुनै पनि कागजपत्रहरू केही पनि छैन, शुद्ध र एकदम चाहिँ अब सुरक्षित छ।
त्यो ल्याउनु परेन,
उहाँले कोही पनि व्यक्तिहरू यहाँ चाहिँ मेरो श्रेष्ठ पूर्जा काम गर्न भनेर कोही पनि आउन आवश्यकता छैन। नियमित काम भई आउँदा हुन्छ, अन्य कामको लागि चाहिँ उहाँहरू यहाँ आउनु पर्दैन। उहाँको कार्य सुरक्षित छ र तामेली छैन है यसमा है, श्रेष्ठ कार्य अरू सबै छ। र अरू रह्यो अरू चाहिँ सेवाग्राहीहरू यहाँ आउनुपर्छ। र जसलाई के भन्न चाहन्छु भने अति महत्त्वपूर्ण काम परी उहाँलाई त्यो काम नगर्दामा आफैलाई भनौँ न आफैलाई घाटा पर्ने छ। कोही मान्छे अब त्यो के अरे धितो राखेर विदेश जान नपाएको अवस्था, कोही मान्छेलाई आफ्नो सरसापट गर्दो तिर्न नसकेर बढ्दो ब्याज के अरे तिर्नुपर्ने अवस्थाबाट मुक्त हुन चाहन्छ र कोही अन्य अन्य यावत हुन्छ नि त उहाँहरूको आफ्नो किसिमको समस्या भएर अति महत्त्व जरुरी परेको मान्छे मात्रै अहिले तत्काल श्रेष्ठ काम गरी सो काम गर्न आइदिनु होला। र त्यसको लागि हामीले यो हप्ताभित्र त्यहाँ चाहिँ अहिले फरेन्सिकको काम भइरहेको छ। अब त्यो काम भइसकेपछि अब कुर्सी टेबलका कुराहरू त्यहाँ सम्पन्न भइसकेपछि त्यसपछि हामी कम्प्युटर र वायरिङका कुराहरू आउँछ, त्यसलाई 2-3 दिन लाग्ला, त्यस पछाडि हामी सुरु गर्छौँ सर।
सर म एउटा तपाईँलाई पनि राम्रो कुरा छ है सर, यो यातायात मालपोत भन्ने बित्तिकै मैले जनता प्रश्न र अघि पनि उहाँले पनि सुस्स भनिहाल्नुभयो, यो करप्सनको चाहिँ जड भएको अफिसहरू हुन्। मालपोत कार्यालयले बडा चाहिँ त्यस्तो 11वटा बुदाहरू ल्याएर फेरि कति पैसा कमाउन खोज्यो, कर्मचारी फेरि मोटाउन खोजे। साँच्चै सर मोटाउन खोजेर त्यस्तो गर्नुभयो र?
होइन सर, यो विडम्बना अहिले जुन भनौँ न यो जुन अब 23-24को घटनाबाट जुन अब नसोचेको अकल्पनीय जुन घटना घट्यो, तपाईँ हामी सबै यसमा त अब दुखित छौँ।
हजुर।
त्यसमा सबै अब सेवाग्राही लाभग्राही भनौँ, सेवाग्राही लाभग्राही र हामी कर्मचारीहरू सबै दुखित छौँ। यसमा यो दुःखद घडीमा सहयोग गर्नुपर्ने हाम्रो कर्मचारी परिवार र सेवाग्राही र अरू अब भनौँ न अनि सबैले अब हामीलाई सहयोग गर्नुपर्ने अपरिहार्य आवश्यकता छ। यो कठिन अवस्थामा अब व्यक्तिले कार्यालय जस्तै भन्नुभयो भने सरले यातायात व्यवस्था कार्यालय, मालपोत जस्ता कार्यालयलाई सबै ठाउँ यो करप्सन हो, यहाँ पैसा नदिई काम हुँदैन भन्ने कुराहरू होला। विगत त म भन्ने भने वास्तविक म प्रशासनबाट जिल्ला प्रशासन कार्यालयबाट आएको मान्छे हो। यो सम्बन्धमा मैले त कसो भने अब सर हामी चाहिँ म धेरै जिल्ला प्रशासन कार्यालयबाट आएको। अब यो हेर्दाखेरि मैले पनि यो कसो भने व्यवहारिक ज्ञान हुन्छ भने यो सिक्न र बुझ्नका लागि यो अफिस मैले चोइस गरेको हो। तब पनि म आएको 6 महिना भयो र सबै साथी त्यो करप्सनै, सबै साथीलाई हामीले करप्सन र सबै अफिस करप्सन नै छन् भन्ने कुरो चाहिँ मैले यसमा पूर्ण सत्यता मैले मान्दिनँ। होला साथीहरूको अन्तर्मन हामीले केही पुग्न सक्दैनौँ सर। अब यसलाई त कसो छ भने अहिले त सामाजिक सञ्जाल, अब नागरिक समाज, धेरै बुद्धिजीवीहरू पनि हुनुहुन्छ। अहिले विभिन्न माध्यमबाट त्यस्ता किसिमका करप्सनहरू भएका छन् भने पनि उजागर भएका अवस्था छ। अहिले पहिलाको ऊ जस्तो जमाना भनौँ न, पहिला हाम्रो म्यानुअल गरेर तपाईँको राजस्व व्यक्ति आफैले लिने, राजस्व दाखिला नगरिकन त्यो खाने जमाना छैन सर। हाम्रो यहाँ चाहिँ मालपोत कार्यालयमा जुनसुकै काम क्रियाकलाप गर्दा राजस्व ब्याङ्किङ प्रणालीबाट ब्याङ्कमा जम्मा हुन्छ। ब्याङ्कमा जम्मा भइसकेपछि उहाँले रसिद पाउनुहुन्छ। अब त कहीँ पनि के अरे पैसा बुझाउनु पर्दैन, कसैलाई दिनु पर्दैन सर। र कसो छ भने यसको अब जवाफ त अब हामीले त भ्रष्टाचार हुन्छ, कमी के अरे यस्तो हुन्छ भन्ने कुरा त अब हामीले त के भन्नु नि, त्यो तपाईँहरूले एनालाइसिस गर्ने कुरा हो सर।
सर यो कतिपय कुराहरू हामीले मात्रै एनालाइसिस गर्ने र मिडियामा मात्रै आइराख्ने कुराहरूले मात्रै पनि होइन। कतिपय कुराहरू के हुँदो रहेछ भनेदेखि व्यवहारिकतामा पनि सबै यहाँ चाहिँ कोही लेखा पढेको साथीहरू हुनुहुन्छ, त्यो अनुहार हेर्दा पनि यी यसले मेरो यति खाएको, यसले मेरो यति खाएको थियो, यसले यति लियो, 10 रुपियाँ लिनुपर्ने 20 रुपियाँ लियो अथवा 50 रुपियाँ लिनुपर्ने 100 रुपियाँ लियो भन्ने कुराहरू यो सबैको अनुहारहरू दर्ज भइरहेका छन्। यो मैले नाम नलिउँ। मालपोत कार्यालय यस्तो कार्यालय हो त्यो। अब तपाईँ त सर हामी भाग्यमानी नै रहेछौँ क्यारे, यो विपदपछि प्रशासनबाट आउनुभएको सर ठ्याक्कै अब कार्यालय प्रमुख पनि हुन लाउनु भएको हो कि भन्ने एउटा चाहिँ गुन्जाइस भेटियो होइन सर? के छ सर, म गल्ती छैन भने?
होइन सरले त जुन किसिमको एनालाइसिस गर्नुभयो सर त्यो आफ्नो ठाउँमा छ।
हजुर,
सकेसम्म मैले म आफूले भ्याएसम्म, मैले बलबुताले भ्याएसम्म यो अफिसलाई होइन, यो अफिसका कर्मचारीलाई सकारात्मक सोचले काम गर्नुहोस्, हुने काम गरिदिनुहोस्, नहुने काम के अरे कामलाई यो चाहिँ कागजात पुगेन, गर्न सकिँदैन भनेर पीठ पछाडि लेखेर दिनुहोस्।
मालपोत कार्यालयबाट अब करप्सन भन्ने।
त्यो व्यक्तिले कागजात ल्याउँछ, काम खुरुक्कै गर्नुहोस्, मेरो कुरो।
हस् त, आजको यो मालपोत कास्की जिल्लाको मालपोत कार्यालयको यो सेवाग्राही र कार्यक्रमको निष्कर्षसहित गरिएको यो छलफल कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी, नमस्ते।